अनि हरेक चिज हुँदैन त, महिलाले पनि गर्न सकिहाल्छ, सक्दैन त। अब महिलाले प्लेन उडाएर हिँड्न थालिसक्यो भने चाहिँ यो गाडी यिनीहरू त के नै हो र, हो कि ल भन्नु त। चाह्यो भने सबै थोक हुन्छ के, यो महिला पुरुष भन्ने नै छैन कि अहिले त, सबै महिला पुरुष बराबरै हो अहिले त। सकेसम्म पछाडि पारौँ भन्ने खोज्छ नि होइन, सकेसम्म पछाडि पारौँ भन्ने खोज्छ, तर जे होस् अगाडि बढ्न थालिसक्यो अहिले। म पुरुषभन्दा महिला नै अगाडि जस्तो लाग्छ मलाई चाहिँ है। अब
झन् हामीलाई त ओहो महिला भएर पुरुष र महिलामा केही फरक छैन, कस्तो राम्रो काम गर्दो रहेछ भन्छ। कहीँ अफिस गर्न गयो भने उनीहरूलाई मन नपऱ्यो भने निकालिदिन्छ, त्यसो हुन्छ। तर यो सिपमा चाहिँ आफूले आफ्नो पैसा भने आफूले कारखाना थाप्न सक्छ। यसमा आफूले पैसा लगानी गरेर कारखाना गर्न सक्छ। काम गरेर खानलाई चाहिँ लजाउनु हुँदैन के। पछिको पुस्ताले पनि यसो काम गर्न लजाएर नबस्ने नि, आज भोलि पछिको केटाकेटी बच्चाहरूले होइन,
अहिलेको बच्चाहरू अब हामी पो पहिला पहिला अब पढाइ लेखाइ त्यति हुँदैन, अब हामी गरिन्छ भने चाहिँ पढाइ लेखेको बच्चाहरू चाहिँ गर्दैन कि जस्तो लाग्छ, प्रायः जसो लाग्दैन, इन्ट्रेस्ट गर्दैन। होइन म गरेरै छाड्छु भनेर आँट्यो भने चाहिँ सक्छ के।
आफ्नो ज्यानले सकेसम्मै गर्ने के। अनि पछि त अब घरमा बसेर बिरामी हुन्छ, झन् घरमा कति बस्यो त्यति नै बिरामी हुन्छ। काम गऱ्यो भने आफ्नो फ्रेस हुन्छ कि जिउ। अब उनीहरूले पनि सिके हुन्छ यस्तो काम त। अब आजभोलि धेरै अफिसहरूमा जागिर खान गाह्रो भइसक्यो। आफ्नो हातको सिप भने जहिले पनि हुन्छ कि, यो सिप भने हामी मान्छे बाँचुन्जेलसम्मै हुन्छ यो सिप त।
मैले पनि पहिला यो गर्दाखेरि 2 महिना अब अलिक दिन गर्दाखेरि यो ज्यानहरू दुखेर कस्तो गाह्रो भएर अब सक्दिनँ होला भनेर थला पऱ्यो। लास्टमा आएर होइन म त गरेरै छाड्छु भनेर आएर गऱ्यो। आखिरमा यति काम त यति काम सिक्नलाई लगभग मलाई 6 महिना लाग्यो। अनि ल सकेन त गर्छु भन्यो भने सक्दैन त, सक्छ नि। यो फुलवाला बुट्टाहरू बनाइरहेको छु, यहीँ सिकेको हो। अब लगभग 4 वर्ष जति भयो सिकेर, अहिले अलिअलि जाने हो, नजाँदा त धेरै गाह्रो छ, जानेपछि चाहिँ अलिक सजिलै छ। बिहान अब 10 बजीदेखि बेलुका 5 बजीसम्म यही ज्याबलै हो, यस्तै ज्याबलै चलाउँछ हामी त, यस्तै ज्याबलहरू नै चलाएर बेलुकासम्म अब घर जानु नहुन्जेलसम्म हाम्रो त यही हुन्छ कि काम चाहिँ। कोहीले बुझ्छ, कोहीले बुझ्दैनन्, कोही अब मै हुँ भएर सोकिन्दार भएर हिँड्ने पनि हुन्छन्। अब कोहीले चाहिँ अब हाम्रो नेपाली अब आफ्नै हातले बनाएको अब उसमा पनि राख्न पनि खोज्ने धेरै पनि छन्, धेरै जसले पनि राख्छन्, नभए कोही अब स्ट्यान्डर्ड हुनु मान्छेले अब स्ट्यान्डर्ड हिसाबले राख्छ नि त होइन, त्यही सबै कुरा पैसै त हो नि होइन।
यही पैसा यही काम गरेर यही पैसाले मैले कमाएर नानीहरूलाई त्यत्रो त्यत्रो मास्टर पढाइसक्यो। अब उनीहरू पढेर लाज लाग्यो होला, यस्तो काम गर्न नमाने होला। लाज लाग्दैन मलाई त। मिहिनेत गर्नलाई के को लाज, यस्तो राम्रो काममा सबैले कस्तो महिला भएर कस्तो राम्रो सिप भएको भन्छ, झन् के को लाज।
अहिले त धेरै कम भइसक्यो, अब झन् पहिला पछि झन् के हुन्छ र, अब खै आश लाग्दैन क्या त्यस्तोसम्म गर्नलाई, धेरै नै कम भएर गइसक्यो अहिले, खै के भएको हो। जस्तो मलाई चाहिँ आनन्दै भएको छ है यो काम गरेर चाहिँ, सिप पनि सिक्यो, काम पनि अब जानियो होइन। घर बसेर यत्तिकै थन्किनु भन्दा काममा आएर गर्न चाहिँ आफूलाई चाहिँ आनन्द हुँदो रहेछ जस्तो लाग्छ।
कस्तो कस्तो बुट्टा भन्यो त्यो हामी त्यही अनुसारले बुट्टा गर्नुपर्छ, आफै कोर्ने आफै गर्ने। अहिले त यही कारखानामा मात्रै हो, यहाँबाट गयो घरमा पनि अलिअलि यस्तै काम गर्छु। यो कामले त अब जे होस् राम्रै छ, आफ्नो जीविका चलाउन चाहिँ सक्छु। खै म त झन् म त यहाँबाट बिहान 4 बजीदेखि राति 11 बजेसम्म पनि काम गरेको छु, मैले 12 बजेसम्म पनि काम गरेको छु।